साथीहरू, सोच्नुहोस्, तपाईको दिनमा पनि त्यही 24 घण्टा हुन्छ जति एक वैज्ञानिक, अरबपति वा ओलम्पिक खेलाडीको हुन्छ। फरक यति मात्रै हो, उनीहरू आफ्नो दिमागलाई अलग तरिकाले चलाउन जान्दछन्। के तपाईले कहिले सोच्नु भएको छ केही मानिसहरू कसरी नथाकी लगातार काम गर्न सक्छन्, जबकि हामीमध्ये धेरैजसो बिहान उठ्न साथै थकाइ महसुस गर्छौं? कहिलेकाहीँ यस्तो लाग्छ जस्तै हाम्रो दिमाग नै हाम्रो बाटोमा बाधा बनेको छ। कुनै दिन त सबै छोडेर ओछ्यानमै पल्टिरहन मन लाग्छ। कामको सूची धेरै लामो हुन्छ, तर ऊर्जा भने शून्य। ध्यान दिन बस्दा धेरै कुराले ध्यान भङ्ग गर्छन्। फोनका सूचना, सामाजिक सञ्जालको चमक र मनको अस्थिरता, जसले हरेक केही मिनेटमा ध्यान बदलिदिन्छ। अब कल्पना गर्नुहोस्, एउटा यस्तो दिन जब तपाईँ बिहान उठ्ने बित्तिकै ताजा महसुस गर्नुहुन्छ। तपाईको दिमाग एकदमै स्पष्ट भएर काम गर्छ। तपाईँ सबै काम समयभन्दा अगाडि बिना कुनै दबाव पूरा गर्नुहुन्छ। दिनको अन्त्यमा थकाइ होइन, खुसी हुन्छ। आज मैले मेरो दिमागलाई नियन्त्रण गरेँ, दिमागले मलाई होइन। यो कुनै कल्पना होइन, यो विज्ञान हो। न्यूरोसाइन्सले देखाइसकेको छ हाम्रो दिमाग कसरी निर्णय लिन्छ, कसरी ध्यान भङ्ग हुन्छ र कसरी हामी यसलाई फेरि तालिम दिएर धेरै काम गर्ने बनाउन सक्छौं। फरक यति मात्रै हो, हामीले दिमागसँग उसकै नियममा खेल्नुपर्छ, उसको विरोधमा होइन। सोच्नुहोस्, यदि तपाईले दिमागका सर्टकट बटनहरू पाउनुभयो भने जसले तनाव नियन्त्रण गर्छ, मोटिभेसन चालु गर्छ र आलस्य हटाइदिन्छ, तपाईको जीवन कस्तो होला? यहीँबाट यो यात्रा सुरु हुन्छ, जहाँ तपाईँ जान्नुहुनेछ दिमागका 8 नियम जसले तपाईको काम गर्ने शक्ति नयाँ स्तरमा पुर्याउँछ। यी नियम पहिल्यै तपाईभित्र छन्, तपाईले त उनीहरू खोल्नु मात्र हो। तर एउटा चेतावनी छ, एकपटक यी कुरा बुझ्नुभयो भने तपाई कहिल्यै पुरानो तरिकाले काम गर्न सक्नुहुन्न। अब प्रश्न यो हो, के तपाई आफ्नै दिमागको लुकेको शक्ति खोज्न तयार हुनुहुन्छ? नियम 1, निन्द्रा, दिमागलाई नयाँ बनाउने बटन। के तपाईलाई याद छ त्यो बिहान जब तपाई अलार्म बिना उठ्नुभएको थियो? आँखा आफै खुलेको थियो र मनबाट एउटै शब्द निस्केको थियो, आज त दिन राम्रो छ। ओहो, आज केही फरक महसुस भयो। टाउको हल्का थियो, दिमाग शान्त थियो र ऊर्जा भरिएर आएको जस्तो लाग्यो। यस्तो लाग्यो जस्तै दिमाग फेरि नयाँ बनेको हो। तर यस्ता दिन कतिपटक आउँछन् त? सायद हप्तामा एकपटक वा महिनामा त एकपटक पनि नआउन सक्छ। हामी धेरैजसो निन्द्रालाई विलासिता ठान्छौँ, जरुरी होइन भन्छौँ, काम पहिले, निन्द्रा पछि। यही सोचेर मोबाइलको उज्यालोमा रात बिताइदिन्छौँ अनि भोलिपल्ट बिहान फेरि उही हालत, भारी आँखा, थकित दिमाग र अधुरो जस्तो दिन। तर साँचो कुरा के हो भने निद्राले केवल आराम मात्र दिँदैन, यो त दिमागलाई नयाँ बनाउने रिसेट बटन हो। जब तपाईँ सुत्नुहुन्छ, दिमाग भित्रैभित्र सफा गर्न थाल्छ, बेकार सोचहरू हटाउँछ, तनाव सफा गर्छ र अलमल हटाइदिन्छ। यसले सम्झनाहरू ठिक ठाउँमा राख्छ, भावनालाई सन्तुलनमा राख्छ र सोच्ने तरिका स्पष्ट बनाउँछ। तपाईले ध्यान दिनुभएको छ, राति राम्रोसँग सुतेपछि सानो सानो निर्णय लिन कति सजिलो लाग्छ। मन चाँडो बुझ्छ, रिस आउँदैन, ध्यान टिकिरहन्छ। सबैभन्दा राम्रो कुरा, मोटिभेसन आफै आउँछ, जबरजस्ती गर्नु पर्दैन। अब सोच्नुहोस्, यदि तपाईँ हरेक दिन यस्तै लै उठ्नुभयो भने ताजा, स्पष्ट र ऊर्जाले भरिएको सबै कुरा कति बदलिन्थ्यो होला। तपाईको गति, तपाईको सोच र तपाईको सृजनशीलता सबै नयाँ स्तरमा पुग्थ्यो। तर समस्या यही हो, हामी निद्रामा पनि धेरै काम गर्न खोज्छौँ, सुत्दा पनि दिमाग चलिरहन्छ। कहिले नेटफ्लिक्स चलिरहेको हुन्छ, कहिले मोबाइलमा रिल्स स्क्रोल भइरहेको हुन्छ। दिमाग बन्द हुनु त परै जाओस्, झन धेरै तातिरहेको हुन्छ। अनि त्यसपछि एउटा नदेखिने लडाईँ सुरु हुन्छ, तपाईको दिमाग र तपाईको बानी बीच। अब बुझ्ने समय आएको छ, काम गर्ने शक्ति ओछ्यानबाट सुरु हुन्छ, जहाँ तपाईँ दिमागलाई भन्नुहुन्छ, अब आराम गर, भोलि तिमीले ठूलो काम गर्नुपर्छ। जब तपाईले यो बानी बनाउनुहुन्छ, तपाईले केवल समय मिलाउन मात्र होइन, ऊर्जा र ध्यान सही ठाउँमा प्रयोग गर्न पनि सिक्नुहुन्छ। निद्रालाई प्राथमिकता दिनु भनेको दिमागलाई उसले पाउनुपर्ने सम्मान दिनु हो, किनकि राम्रोसँग आराम गरे मात्र दिमागले त्यो चमत्कार गर्न सक्छ जसले जीवन बदलिदिन्छ। त्यसैले अर्को पटक ढिला रातसम्म मोबाइल चलाउन मन लाग्दा आफैसँग एउटा प्रश्न सोध्नुहोस्, के यो थोरै निद्रा चोर्नुले भोलिका मेरा सपना पनि चोर्ला? अब निर्णय तपाईको हो। तपाई दिमागलाई सुताउन चाहनुहुन्छ कि जलाउन? नियम 2, व्यायाम। शरीर चलाऊ, दिमाग तेज बनाऊ। कहिलेकाहीँ दिमाग धुम्म भएको जस्तो लाग्छ। सबै सोच ढिलो ढिलो चलिरहेको हुन्छ। काम गर्न खोज्दा ध्यान भङ्ग हुन्छ, पढ्न खोज्दा शब्द बुझिँदैन, कसैसँग बोल्दा उत्तर पनि मेसिन जस्तो लाग्छ, जस्तो भित्र केही भारी बसेको हो। न खुसी न स्पष्टता, बस अजीब किसिमको सुस्ती। यस्तो बेला हामी के गर्छौं? अझै चिया पिउँछौं, मोबाइल बढी चलाउँछौं वा अरू कुरामा ध्यान लुकाउँछौं। तर मनभित्र हामीलाई थाहा हुन्छ, समाधान यी कुरामा छैन। अब सोच्नुहोस्, त्यही अवस्थामा तपाईले केवल केही समय छिटो हिँड्नुभयो भने, अलिकति व्यायाम, अलिकति स्ट्रेच, अलिकति दौड। जब सास छिटो हुन्छ, जब मुटु छिटो धड्किन्छ, तपाईलाई महसुस हुन थाल्छ, दिमागको कुहिरो बिस्तारै हट्दैछ। एक एक गरेर भावनाहरू फेरि मिल्न थाल्छन्। यो कुनै जादु होइन, यो शरीर र दिमाग बीचको गहिरो सम्बन्ध हो। जब शरीर चल्छ, दिमाग पनि जाग्छ। धेरै मानिस सोच्छन् व्यायाम भनेको मांसपेशीका लागि मात्र हो, तर साँचो कुरा के हो भने यो त दिमागको इन्धन हो। जब तपाई पसिना बगाउनुहुन्छ, दिमागले खुसी दिने र उत्साह बढाउने रसायनहरू निकाल्छ। यिनैले तपाईलाई खुसी, प्रेरित र ध्यान केन्द्रित बनाउँछन्। यो प्रभाव केवल थोरै समयको होइन। नियमित चलायमान हुँदा दिमागको बनावट नै बिस्तारै बलियो बन्छ। ध्यान, सम्झना र सृजनशीलताका लागि काम गर्ने कोषहरू अझ शक्तिशाली बन्छन्। तपाईले देख्नुभएको होला, नयाँ आइडिया सोच्दा वा समस्या समाधान गर्दा बसिरहेर सोच्नुभन्दा हिँड्दै सोच्दा झन सजिलो हुन्छ। शरीर चलेपछि दिमागमा एउटा लय बन्छ। त्यही लयले सोचलाई सिधा बनाइदिन्छ। तर आजभोलिको जीवनले हामीलाई धेरै नचल्ने बनाएको छ। बिहानदेखि रातसम्म कुर्सी, सोफा, गाडीको सिट अनि ओछ्यान। बिस्तारै हामीभित्रको ऊर्जा फिक्का हुँदै जान्छ। व्यायाम भनेको जिम जानु मात्र होइन। यसको अर्थ हो दिमागलाई अक्सिजन दिनु, भावनालाई बग्न दिनु र शरीरलाई यति सजग बनाउनु कि दिमाग आफै सक्रिय होस्। जब तपाईँ आफैलाई भन्नुहुन्छ, आज केवल थोरै समय हिँड्छु, त्यो सानो समयले तपाईलाई त्यस्तो अवस्थामा पुर्याउन सक्छ जहाँ सोच स्पष्ट, आत्मविश्वास बलियो र मन शान्त हुन्छ। व्यायाम दिमागको त्यो चाबी हो जसले काम गर्ने ढोका खोल्छ। र सबैभन्दा राम्रो कुरा, यो चाबी सधैँ तपाईको साथमै हुन्छ। बस हरेक दिन थोरै घुमाउनुपर्छ। त्यसैले अर्को पटक दिमाग भारी लागे, मोटिभेसन हराए वा काम गाह्रो लागे, आफैसँग सोध्नुहोस्, म बसिरहँ कि उठेर हिँडौँ? किनकि कहिलेकाहीँ एउटा सानो कदमले पुरै जीवन बदलिदिन सक्छ। नियम 3, फोकस। एक पटकमा एउटै काम। के तपाईले कहिले आफैलाई एकैचोटि धेरै काम गर्दै पाउनु भएको छ? एउटा हातमा मोबाइल, अर्को हातले ल्यापटप टाइप गर्दै दिमागभित्र पुरानो कुराकानी फेरि फेरि चलिरहेको हुन्छ। सँगै पृष्ठभूमिमा युट्युब भिडियो पनि चलिरहेको हुन्छ। माथिबाट दिमागले अझै केही काम बाँकी छ भनेर सम्झाइरहेको हुन्छ। तर दिनको अन्त्यमा जब तपाईँ रोकिएर सोच्नुहुन्छ, एउटा प्रश्न उठ्छ, आज मैले के गरेँ? उत्तर आउँछ, धेरै काम गर्न खोजेँ तर केही पनि पुरा भएन। यही हो मल्टिटास्किङको झुटो सान्त्वना। तपाईलाई लाग्छ धेरै कुरा मिलाइरहनु भएको छ, तर वास्तवमा दिमागले एक कामबाट अर्को काममा बारम्बार फड्को मारिरहेको हुन्छ। हरेक फड्कोसँगै तपाईको ऊर्जा टुट्दै जान्छ। फोकस कुनै विलासिता होइन, यो त एउटा सुपर शक्ति हो। साँच्चीकै सफल मानिसहरूले यही शक्तिलाई आफ्नो बनाएका छन्। जब तपाईको दिमागले एउटै काममा पुरै जोड लगाउँछ, त्यसबेला सोच लेजर जस्तै तेज हुन्छ। तपाई गहिराईमा पुग्नुहुन्छ।
जहाँ नयाँ आइडिया जन्मिन्छ, सोच एकदम स्पष्ट हुन्छ र समय उडेर गएको जस्तो लाग्छ। तर आजको संसारले हामीलाई फोकसबाट टाढा तान्छ। हरेक आवाज, हरेक सूचना, हरेक कम्पनले तपाईलाई आफ्नै सोचबाट टाढा बनाइदिन्छ। बिस्तारै दिमाग सतही सोचमा अभ्यस्त बन्छ। छोटो भिडियो, छोटो सोच, छोटो ध्यान र अन्त्यमा छोटो सफलता। अब कल्पना गर्नुहोस्, एउटा यस्तो दिन जहाँ तपाईले एकै काममा पुरै ध्यान दिनुभयो, न कुनै ध्यान भङ्ग, न अनावश्यक काम फेर्ने बानी। बस तपाई र त्यो काम, शान्त र गहिरो सम्बन्ध। त्यो कामको गुणस्तर कस्तो होला? पुरा गरेपछि मन कस्तो हल्का होला? यही हो गहिरो कामको शक्ति, जहाँ काम भनेको सिर्फ गर्नु होइन, त्यसमा पुरै डुब्नु हो। फोकस फिर्ता पाउनु असम्भव होइन, तर यो सचेत निर्णय हो। दिमागलाई सबै कुरा अहिले नै जरुरी छैन भन्न सिकाउनुपर्छ। जब तपाई यस्तो गर्नुहुन्छ, दिमागले विरोध गर्छ, अल्छी लाग्छ, ध्यान भङ्ग गर्न खोज्छ। तर यदि त्यही क्षणमा अडिग रहनुभयो भने तपाई एउटा नयाँ संसारमा पुग्नुहुन्छ, जहाँ दिमाग शान्त हुन्छ र काम शक्तिशाली। एकपटक यो अवस्था आयो भने तपाई कम समयमा धेरै अर्थपूर्ण काम गर्न सक्नुहुन्छ।
यही हो साँचो प्रोडक्टिभिटी। चर्को होइन, शान्त, छरिएको होइन, केन्द्रित। त्यसैले अर्को पटक काम गर्दा आफैसँग सोध्नुहोस्, के म साँच्चै यस काममा उपस्थित छु? यदि उत्तर छैन भने एकछिन रोक्नुहोस्, गहिरो सास लिनुहोस् र त्यो एउटै काममा पुरै लाग्नुहोस्। किनकि जब तपाईँ एउटा काममा थोरै भए पनि साँचो ध्यान दिनुहुन्छ, त्यहीँबाट असाधारण बन्ने यात्रा सुरु हुन्छ। नियम 4, तनाव। यसलाई सम्हाल्नुहोस्, नत्र यसले तपाईलाई सम्हाल्छ। कहिलेकाहीँ हामी चुपचाप बसेका हुन्छौँ, तर भित्र तुफान चलिरहेको हुन्छ। सास छिटो हुन्छ, मुटु डराएको हुन्छ र दिमाग नचिनेको डरमा डुबेको हुन्छ। कारण स्पष्ट देखिँदैन, तर त्यसपछि पनि यस्तो लागिरहन्छ जस्तै केही धेरै गलत हुन लागिरहेको छ। यही हो तनाव। बाहिरबाट देखिँदैन, तर भित्रभित्रै हामीलाई खाइरहेको हुन्छ। तनावको सबैभन्दा खतरनाक कुरा के हो भने यो बिस्तारै आउँछ र हामीलाई यससँग बाँच्ने बानी पर्छ। हामी भन्छौँ, सामान्य दबाव हो, अलिकति व्यस्त छु, आज दिमाग ठिक छैन, यति भनेर हामी यसलाई बेवास्ता गरिदिन्छौँ।
तर साँचो कुरा, तनाव कहिल्यै चुपचाप बस्दैन। यो हरेक दिन हाम्रो सोच ढिलो बनाउँछ, ध्यान कमजोर बनाउँछ र निर्णयलाई डरले भरिदिन्छ। अब कल्पना गर्नुहोस्, तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, बाहिरबाट सबै ठिक देखिन्छ, तर भित्र चिन्ताको दबाव छ। सानो गल्तीमा पनि आफैलाई दोष दिनुहुन्छ, हरेक कदममा धेरै सोच्नुहुन्छ, हरेक नतिजालाई असफलतासँग जोड्नुहुन्छ। त्यो काम कस्तो होला? त्यो यात्रा कति पीडादायी होला? तनावले काम गर्ने शक्ति भित्रैबाट जलाइदिन्छ र यसले दिमाग मात्र होइन, शरीरलाई पनि असर गर्छ। निद्रा बिग्रन्छ, ऊर्जा कम हुन्छ, बिस्तारै थकाइसँगै बाँच्न सिकिन्छ। तर यसको अर्थ तनावबाट बच्न सकिँदैन भन्ने होइन। तनाव दुश्मन होइन, यो त संकेत हो। यसले भन्छ कतै न कतै सन्तुलन बिग्रिएको छ। जब तपाईँ यो संकेत सुन्न सिक्नुहुन्छ, त्यति बेला तनाव सम्हाल्न थाल्नुहुन्छ, बेवास्ता गर्न होइन। पहिलो कदम हो एकछिन रोकिनु। जब भित्र बेचैनी लाग्छ, सबै कुरा थोरै समयका लागि रोक्नुहोस्। न फुल न कुरा, बस आफैसँग जोडिनुहोस्। गहिरो सास लिनुहोस् र दिमागलाई सोध्नुहोस्, अहिले तिमीलाई के चाहिएको छ? कहिलेकाहीँ दिमागलाई खाली ठाउँ चाहिन्छ, कहिलेकाहीँ स्पष्टता, कहिलेकाहीँ यति मात्र तपाईँ एक्लो हुनुहुन्न भन्ने भरोसा। तनाव सम्हाल्ने अर्को शक्तिशाली उपाय हो शरीर चलाउनु। जब शरीर चल्छ, भावनाहरू पनि बग्न थाल्छन्। हिँड्नुहोस्, अलिकति स्ट्रेच गर्नुहोस् वा खुला हावामा केही समय बिताउनुहोस्। दिमाग आफै शान्त महसुस गर्न थाल्छ।
अनि सबैभन्दा जरुरी कुरा, आफ्ना अपेक्षाहरू फेरि मिलाउनुहोस्। हामी आफैसँग सधैँ पर्फेक्ट हुनुपर्ने आशा राख्छौँ। सबै कुरा छिटो गर्नुपर्छ भनेर आफैमाथि दबाब दिन्छौँ। यही दबाबमा आफूलाई नै बिर्सन्छौँ। तर सम्झनुहोस्, तपाईँ मेसिन होइन, तपाई मानिस हुनुहुन्छ। तपाईंभित्र भावनाहरू छन्, सीमाहरू छन् र सबैभन्दा ठूलो कुरा निको हुने क्षमता पनि छ। तनाव सम्हाल्नु भनेको दिमागलाई उसले पाउनुपर्ने सम्मान दिनु हो। उसको कुरा सुन्नु, बुझ्नु र उसैसँग मिलेर जीवन चलाउनु हो। किनकि यदि तपाईले तनाव रोकिनु भएन भने एक दिन तनावले नै तपाईलाई रोकिदिन्छ। अब प्रश्न यति मात्रै हो, के तपाई आफूलाई थकाइको बाटोतिर जान दिनुहुन्छ कि आजै सानो कदम चालेर आफूलाई निको पार्न सुरु गर्नुहुन्छ? निर्णय तपाईको हो र तपाईको शान्ति पनि। नियम 5, दोहोर्याएर सम्झने। के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? केही कुरा बारम्बार सुन्नुहुन्छ तर आवश्यक बेला सम्झना आउँदैन। जस्तै कुनै महत्त्वपूर्ण विचार पढ्नु भएको होस्, कुनै प्रेरणादायी भनाइ लेख्नु भएको होस् वा कुनै कुरा सिक्नु भएको होस्, तर जब काम गर्ने समय आउँछ, दिमाग एक्कासी खाली हुन्छ। त्यसबेला हामी सोच्छौं, सायद मेरो स्मरण शक्ति कमजोर छ। तर साँचो कुरा त्यो होइन। साँचो कुरा के हो भने दिमागले केवल सुनेर वा देखेर कुरा सम्झँदैन। यसले दोहोर्याउँदा ती कुरा बलियो बनाउँछ। दिमाग पनि मांसपेशी जस्तै हो। एकपटक जिम गएर मजबुत बन्न सकिँदैन। त्यसैगरी एकपटक पढेर सबै कुरा सम्झन सकिँदैन। सम्झनेको लागि दोहोर्याइन्छ।
जब तपाईँ कुनै कुरा बारम्बार सुन्नुहुन्छ, बारम्बार सोच्नुहुन्छ, त्यसबेला त्यो कुरा सिर्फ जानकारीको रूपमा रहँदैन, यो तपाईँको दिमागको अङ्ग बन्न जान्छ। त्यसैले गीतका लाइनहरू जसलाई तपाईँ कहिल्यै स्मरण गर्न प्रयास गर्नुहुन्न, जुबानमा रहिरहन्छन्, किनभने तपाईँले त्यो दोहोर्याउनु भएको छ, सुनिसक्नु भएको छ, महसुस गर्नुभएको छ र अवशोषण गर्नुभएको छ। अब सोच्नुहोस्, यदि यही तरिका तपाईँले आफ्ना लक्ष्य, आफ्नो सिकाइ, आफ्ना मूल्यहरूमा लगाउनु भयो भने के तपाईँले उनीहरूलाई सधैँको लागि आफ्नो भित्र बसाल्न सक्नुहुन्न? तर आधुनिक जीवनमा सबैभन्दा ठूलो समस्या यही हो। हामी हरेक दिन नयाँ कुरा ग्रहण गर्छौं तर दोहोर्याउँदैनौं। हामी प्रेरणा खोज्छौं तर आत्मसात गर्न सक्दैनौं। कसैले ठूलो आइडिया सुन्यो, प्रेरित भयो र अर्को भिडियोमा स्वाइप गर्यो। यही कारणले हामी प्रेरित त हुन्छौं तर रूपान्तरण हुँदैन। दोहोऱ्याइ बोरिङ होइन, यो दिमागको भाषा हो। जब तपाईँ कुनै आइडियालाई बारम्बार आफैसँग भन्नुहुन्छ, दिनमा दुई पटक पढ्नुहुन्छ, लेख्नुहुन्छ, त्यसबेला दिमागले त्यसलाई प्राथमिकता दिन्छ। र यही कुरा हो जसले तपाईँको बानी बनाउँछ, तपाईँको निर्णयलाई प्रभावित गर्छ र तपाईँको परिणामलाई डिजाइन गर्छ। यदि तपाईँ कुनै सिप सिक्न चाहनुहुन्छ, कुनै भावना बदल्न चाहनुहुन्छ वा कुनै सोच विकास गर्न चाहनुहुन्छ, त्यसलाई दैनिक दोहोर्याउन सुरु गर्नुहोस्। सुरुमा अलिकति अजीब लाग्न सक्छ, दिमागले विरोध गर्न सक्छ, तर बिस्तारै नयाँ सोच तपाईँको अचेतन मनमा बस्छ र तब तपाईँ आफैलाई हेरिरहनुहुन्छ, कति स्पष्ट सोच्न सुरु गर्नुभयो, कति आत्मविश्वासी निर्णय लिन सुरु गर्नुभयो र कति छिटो बढ्दै जानुभयो।
जब तपाईँ कुनै कुरा बारम्बार सुन्नुहुन्छ, बारम्बार सोच्नुहुन्छ, त्यसबेला त्यो कुरा सिर्फ जानकारीको रूपमा रहँदैन, यो तपाईँको दिमागको अङ्ग बन्न जान्छ। त्यसैले गीतका लाइनहरू जसलाई तपाईँ कहिल्यै स्मरण गर्न प्रयास गर्नुहुन्न, मनमा गुन्जिरहन्छन्, किनभने तपाईँले त्यो दोहोर्याउनु भएको छ, सुनिसक्नु भएको छ, महसुस गर्नुभएको छ र अवशोषण गर्नुभएको छ। अब सोच्नुहोस्, यदि यही तरिका तपाईँले आफ्ना लक्ष्य, आफ्नो सिकाइ, आफ्ना मूल्यहरूमा लगाउनु भयो भने के तपाईँले उनीहरूलाई सधैँको लागि आफ्नो भित्र बसाल्न सक्नुहुन्न? तर आधुनिक जीवनमा सबैभन्दा ठूलो समस्या यही हो। हामी हरेक दिन नयाँ कुरा ग्रहण गर्छौं तर दोहोर्याउँदैनौं। हामी प्रेरणा खोज्छौं तर आत्मसात गर्न सक्दैनौं। कसैले ठूलो आइडिया सुन्यो, प्रेरित भयो र अर्को भिडियोमा स्वाइप गर्यो। यही कारणले हामी प्रेरित त हुन्छौं तर रूपान्तरण हुँदैन। दोहोर्याई बोरिङ होइन, यो दिमागको भाषा हो। जब तपाईँ कुनै आइडियालाई बारम्बार आफैसँग भन्नुहुन्छ, दिनमा दुई पटक पढ्नुहुन्छ, लेख्नुहुन्छ, त्यसबेला दिमागले त्यसलाई प्राथमिकता दिन्छ। र यही कुरा हो जसले तपाईँको बानी बनाउँछ, तपाईँको निर्णयलाई प्रभावित गर्छ र तपाईँको परिणामलाई डिजाइन गर्छ। यदि तपाईँ कुनै सिप सिक्न चाहनुहुन्छ, कुनै भावना बदल्न चाहनुहुन्छ वा कुनै सोच विकास गर्न चाहनुहुन्छ, त्यसलाई दैनिक दोहोर्याउन सुरु गर्नुहोस्।
सुरुमा अलिकति अजीब लाग्न सक्छ, दिमागले विरोध गर्न सक्छ, तर बिस्तारै नयाँ सोच तपाईंको अचेतन मनमा बस्छ र तब तपाईं आफैलाई हेरिरहनुहुन्छ कति स्पष्ट सोच्न सुरु गर्नुभयो, कति आत्मविश्वासी निर्णय लिन सुरु गर्नुभयो र कति छिटो बढ्दै जानुभयो। दोहोर्याउँदा ज्ञान सम्झना शक्तिमा बदलिन्छ र मेमोरी कार्यमा। त्यसैले अर्को पटक जब कुनै शक्तिशाली विचार तपाईंको मुटु छुन्छ, त्यसलाई बस जान दिनुहोस् भन्नु होइन। यसलाई समात्नुहोस्, दोहोर्याउनुहोस्, अवशोषण गर्नुहोस्, किनकि तपाईंले बारम्बार सोच्नु भएको कुरा तपाईंको पहिचान बन्न जान्छ। नियम छ, भिजुअल टेक्स्टभन्दा बलियो। के तपाईंले कहिल्यै कुनै किताबमा लाइन पढ्नु भएको थियो जसलाई त्यो समयमा बुझ्नुभयो तर केही दिनमा बिर्सिनुभयो, तर फेरि कुनै दिन साधारण तस्बिर हेर्नुभयो जसले केही नबोले पनि तपाईंलाई भित्रसम्म हल्लाइदियो? यही हो भिजुअल्सको असली शक्ति। हाम्रो दिमाग शब्दभन्दा बढी तस्बिरहरूलाई छिटो बुझ्छ, गहिरो महसुस गर्छ र लामो समयसम्म सम्झन्छ। जब तपाईं कुनै चित्र हेर्नुहुन्छ, दिमागले पूरा चित्र एकैचोटि अवशोषण गर्छ। रङ, भावना, अर्थ सबै एकैचोटि। पाठ पढ्न हामीले ध्यान केन्द्रित गर्नुपर्छ, अर्थ बुझ्नुपर्छ, तर भिजुअल्स सिधै मुटु र दिमागमा पुग्छ। अब सोच्नुहोस्, तपाईंले नयाँ कुरा बुझ्नुपर्छ। दुई विकल्प छन्, लामो अनुच्छेद पढ्ने वा एउटा इन्फोग्राफिक हेर्ने जसमा रङ र आकारले कुरा बुझाइएको छ। धेरैले दोस्रो विकल्प रोज्छन्, किनभने त्यो छिटो, स्पष्ट र नेचुरल्ली आकर्षक हुन्छ। भिजुअल्ससँग सिकाइ कुनै ड्राई अनुभव जस्तो लाग्दैन, यो अनुभव बन्छ। त्यसैले बच्चाहरूको किताबमा तस्विरहरू हुन्छन्, तर हामी ठूलो हुँदा त्यो बानी छोड्छौँ र पढाइ बोरिङ लाग्न थाल्छ। अब सोच्नुहोस्, यदि तपाईँ आफ्नो उत्पादकता बढाउन चाहनुहुन्छ, कुनै सिप मास्टर गर्न चाहनुहुन्छ वा कुनै विचार सम्झन चाहनुहुन्छ, भिजुअल्सलाई आफ्नो सोचको भाग बनाउन सक्नुहुन्छ। माइन्ड म्याप, डायग्राम, रङ कोडेड नोट्स, स्केच विचार, यी सबै तपाईंको दिमागलाई सक्रिय राख्छन्। तपाईं केवल तार्किक सोचले होइन, कल्पनाले पनि सोच्नुहुन्छ र यही कल्पना त्यो इन्धन हो जसले तपाईंको सोचलाई अर्को स्तरमा पुर्याउँछ। भिजुअल्सले स्पष्टता दिन्छन्, जसरी कुहिरोमा बाटो अचानक खुल्छ।
जब तपाईं लक्ष्यलाई चित्रमा बदल्नुहुन्छ, भिजन बोर्डमा राख्नुहुन्छ, त्यो केवल सपना मात्र हुँदैन, यो भिजुअल रियालिटी बन्छ जसले हरेक दिन तपाईंलाई तान्छ, प्रेरणा दिन्छ र सम्झाउँछ तपाईं किन सुरु गर्नुभयो। भिजुअल्स केवल हेर्न सकिँदैन, महसुस पनि गर्नुपर्छ र जब कुनै कुरा महसुस हुन्छ त्यो कहिल्यै बिर्सिँदैन। त्यसैले यदि तपाईं चाहनुहुन्छ तपाईंको विचार व्यवस्थित रहोस्, विचारहरू याद रहोस् र दिमाग हरेक दिन ताजा रहोस्, टेक्स्टसँगै भिजुअल्सलाई आफ्नो सबैभन्दा राम्रो साथी बनाउनुहोस्। किनभने यो तीव्र दुनियाँमा जहाँ सबै सूचना पछ्याइरहेका छन्, अगाडि बढ्ने त्यही व्यक्ति हो जसले त्यसलाई भिजुअलाइज गर्न जान्दछ। अब फैसला तपाईंको हो। के तपाईं केवल पढ्न चाहनुहुन्छ या हेरेर महसुस गरेर जीवनको एउटा भाग बनाउनुहुन्छ? Rule number 7, emotions drive action. हामी मानौं या नमानौं, हाम्रो निर्णय, लक्ष्य, उत्पादकता कुनै केवल तार्किक सोचले होइन, भावनाले चलाउँछ। तपाईंले पनि महसुस गर्नुभएको होला, जब कुनै कुरा तपाईंको मनसँग जोडिन्छ, तपाईं रातभर काममा लाग्न सक्नुहुन्छ, थाक्नु हुँदैन, रोक्नुहुन्न।
तर जब मन लाग्दैन भने उही काम भारी लाग्छ, टाल्न मन लाग्छ र प्रत्येक मिनेट ढिलो जस्तो हुन्छ। कहिलेकाहीँ हामी आफैलाई दबाउँछौँ, अनुशासन राख, समय बर्बाद नगर, सुस्त नबन, तर भित्री मोटिभेसन गायब छ, किनभने तार्किक छ तर भावना छैन। भावना त्यो अदृश्य शक्ति हो जो कुनै पनि कामको पछाडि आगो सल्काउन सक्छ। यदि तपाईंको लक्ष्यसँग भावनात्मक कनेक्सन छैन, त्यो लक्ष्य केवल सूचीमा मात्र रहन्छ। अब सोच्नुहोस्, जब आमा आफ्ना बच्चाको लागि रातभर जागेर बस्छ, सैनिक देशको लागि जोखिम उठाउँछ, कलाकार महिनाभर एउटै पेन्टिङ बनाउँछ, के उनीहरूले केवल रुटिनको कारण गरेको हो? होइन, त्यहाँ भावना छ, त्यहाँ गहिरो भागदौड छ, व्यक्तिगत अर्थ छ। भावनाले तपाईंको भित्री सुतेको ऊर्जा जगाइदिन्छ। जब कुनै काम केवल जरुरी नभएर आफ्नो जस्तो लाग्छ, भित्री आगो उठ्छ र यही आगोले कार्यलाई अनस्टपेबल बनाउँछ। समस्या तब आउँछ जब हामी केवल तार्किक योजना बनाउँछौँ, मैले यो गर्नुपर्छ, म त्यहाँ पुग्नु छ, तर सोध्दैनौँ, म किन यो गर्न चाहन्छु? हरेक क्रियाको पछाडि भावनात्मक कारण हुनुपर्छ, एक कारण जुन तपाईको मन छुन्छ। जब मन समावेश हुन्छ, दिमाग स्वाभाविक रूपमा लाइनमा आउँछ। यदि तपाईँ चाहनुहुन्छ कि दिमाग ध्यान भङ्ग हुनेबाट बाहिर निस्कोस्, यदि तपाईँ चाहनुहुन्छ कि बिहान उठ्दा प्रेरित महसुस होस्, पहिला जान्नुहोस् तपाईको कामसँग मनको कस्तो कनेक्सन छ। हरेक कामलाई कथासँग जोड्नुहोस्। हरेक लक्ष्यको पछाडि भावना खोज्नुहोस्, खुसी, पीडा, गर्व वा अधुरो सपना। किनभने भावना नै इन्जिन हो जो दिमागलाई चलाउँछ। जब तपाईको दिमाग भावनात्मक भागदौडसँग काम गर्छ, तब तपाईको उत्पादकता मेकानिकल होइन, अद्भुत बनिन्छ। अबदेखि अर्को पटक जब तपाईँ कुनै काम टाल्न लाग्नुहुन्छ, आफैसँग यो नसोच्नुहोस्, मैले यो गर्नुपर्छ कि पर्दैन। बरु सोच्नुहोस्, मेरा भावनाहरू मेरो कामसँग युद्धमा छन्? किनभने जब कारण मनबाट आउँछ, तब कार्य रोकिँदैन।
रुल 8, ब्रेन needs breaks. कहिलेकाहीँ हामी आफैसँग अपेक्षा राख्छौँ जस्तो कि हामी मसिन हौँ, बिना कुनै रुकावट, बिना आराम लगातार तेज चल्नुपर्छ। सातसम्म कार्य पूरा गर्ने, लक्ष्य टिक गर्ने र दैनिक अधिकतम उत्पादकता देखाउने। तर सत्य के छ भने हामी मसिन होइनौँ, हामी मानव हौँ। हाम्रो दिमाग चाहे कति पावरफुल किन नहोस्, त्यसको पनि सीमा हुन्छ। तपाईले महसुस गर्नुभएको होला, जब घण्टौं बिना ब्रेक काम गर्नुहुन्छ, एउटा बिन्दुपछि माइन्ड खाली जस्तो लाग्छ। शरीर भने चेयरमा हुन्छ, तर फोकस कहीँ भट्कन्छ। स्क्रिन हेरिरहनुहुन्छ, तर बुझाइ आउँदैन। दिमागमा थकान बस्छ, फिजिकल मात्र होइन, मानसिक पनि। त्यही समय तपाईको ब्रेन सिग्नल दिन्छ, मलाई अब अलिकति आराम चाहिन्छ। तर हामी के गर्छौं? गिल्ट अनुभव गर्छौं। ब्रेक लिँदा समय बर्बाद हुन्छ। अझै फोर्स गर्छौं, अझै थोरै मात्र गरौँ, पछि आराम गर्छु। तर त्यो थोरै बढीमा हामी सबै एनर्जी, फोकस, क्रिएटिभिटी हराउँछौं। ब्रेक लिनु कमजोरी होइन, यो तपाईको उत्पादकता रिचार्ज गर्ने तरिका हो। हाम्रो दिमागमा अल्ट्राडाइडियन रिदम्स हुन्छन्, नेचुरल साइकल 90 देखि 120 मिनेटमा। यसको अर्थ तपाईको दिमाग एकैपटक मात्र पिक फोकसमा काम गर्न सक्छ, त्यसपछि रिसेट आवश्यक हुन्छ। यदि तपाईँ रिसेट इग्नोर गर्नुहुन्छ, तपाईँ बिस्तारै बिस्तारै हाई पर्फर्मेन्सको सट्टा लो एनर्जी जोनमा फस्नुहुन्छ। तर जब तपाईँ दिमागलाई सही समयमा सर्ट ब्रेक दिनुहुन्छ, माइन्ड फेरि पहिलाको जस्तै हुन्छ।
केही छोटा ब्रेक, 5-10 मिनेट आँखाहरू बन्द गरेर बस्नु, अलिकति हिँड्नु, गहिरो सास लिनु। यी ब्रेकले तपाईको दिमागलाई साइलेन्ट पावर दिन्छ र त्यो माइन्ड जुन पहिले स्लो थियो, अब दुई गुणा छर्लङ्ग र स्पिडसँग काम गर्न थाल्छ। ब्रेक तपाईलाई पछाडि तान्दैन, तिनीहरूले तपाईलाई बाउन्स ब्याक गर्ने शक्ति दिन्छ। तर यो तब मात्र सम्भव छ जब तपाईँ पश्चाताप बिना सतर्कताका साथ ब्रेक लिनुहुन्छ। तपाईको माइन्ड तपाईको लागि दिनभर काम गर्छ, कठिन कार्य समाधान गर्छ, भावनाहरू नियन्त्रण गर्छ, फोकस कायम राख्छ। के यसको हकदार छैन कि तपाईँ यसलाई थोरै रेस्ट दिनुहोस्? कहिलेकाहीँ सबैभन्दा उत्पादक काम हुन्छ केही नगर्नु। बस एक विराम लिनुहोस् र त्यो पलमा आफैलाई फिर्ता महसुस गर्नुहोस्। किनभने जब तपाईँ दिमागलाई स्पेस दिनुहुन्छ, त्यो तपाईलाई त्यस्ता जवाफहरू दिन्छ जुन निरन्तर परिश्रममा कहिल्यै पाइँदैन। अर्को पटक जब तपाईको मन थाकेको जस्तो लागोस् र हृदय बोल्यो बस अलिकति विश्राम गरौँ, तब चुपचाप रुक्नुहोस्, पश्चाताप बिना, पूरा सम्मानका साथ, किनभने यही रोकावट हो जहाँबाट तपाईको असली रफ्तार फेरि सुरु हुन्छ। Conclusion, unlocking your brain's power. जब तपाईँ यस भिडियोको सुरुवातमा आउनुभयो, सायद तपाईँ केवल जान्न चाहन्थे कसरी बढी काम गर्ने, कम थाक्ने र छिटो नतिजा पाउने। तर अब तपाईले केवल प्रोडक्टिभिटी मात्र होइन, आफ्नो दिमागको असली शक्ति बुझ्नुभयो। तपाईले सिक्नुभयो कसरी निन्द्रा केवल बानी होइन, दिमागको रिफ्रेसिङ शक्ति हो। कसरी बडीको मुभमेन्ट दिमागलाई तेज बनाउँछ। कसरी एक काममा पूर्ण फोकस हुनु नै वास्तविक शक्ति हो। कसरी स्ट्रेस दबाउनु भन्दा बुझ्नु आवश्यक छ। कसरी रिपिट, भिजुअल्स र इमोसन्स मिलेर ब्रेनलाई क्रिएटिभ इन्जिन बनाउँछन्। कसरी सानो ब्रेक तपाईको सबैभन्दा ठूलो ब्रेक थ्रुको सुरुवात हुन सक्छ। यी 8 ब्रेन रुल्सहरू कुनै बोरिङ थियोरिजहरू होइनन्। यी साइलेन्ट वेपन्सहरू हुन् जुन तपाईलाई अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी बनाउन सक्छन्। अब प्रश्न तपाईमाथि छ, के
के तपाईँ यी रुल्स सिर्फ सुनेर जान दिने या जीवनमा लागू गरेर अनुभव गर्ने? किनभने एक्सनले मात्र नलेजलाई पावर बनाउँछ।
यदि तपाईलाई यो भिडियोलाई यहाँसम्म हेर्नुभयो र मन परेको छ भने यसलाई यहाँ मात्र समाप्त नगर्नुहोस्। तल कमेन्ट गरेर लेख्नुहोस् कुन रुलले तपाईको जीवनमा सबैभन्दा बढी प्रभाव पार्नेछ। यदि तपाईँ यस्तो पावरफुल किताबका सिक्रेट्स जान्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। यो भिडियो तीसँग सेयर गर्नुहोस् जो प्रत्येक दिन आफूलाई अलिकति बढी सुधार्न चाहन्छन्। याद राख्नुहोस्, तपाईको माइन्ड तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। बस यसलाई सही तरिकाले चलाउन जान्नुहोस्। फेरि भेटौला अर्को भिडियोमा अर्को लाइफ ट्रान्सफर्मिङ किताबसहित। धन्यवाद।